काठमाडौँको मेयर बालेन शाह तपाईलाई कस्तो लाग्छ?
हजुर, उहाँ त एकदम अत्यन्त राम्रो मान्छे हो। हेर्नुहोस्, स्वदेश होइन विदेशलाई सम्मान गरेको व्यक्ति हो,
ए, विदेशले पनि सम्मान गरेको व्यक्ति हो।
लगिसक्यो ब्रिटेनले सम्मान गरिसकेको व्यक्ति हो।
हजुर, मन पर्यो त्यसो भए।
ए सारा नेपाली मन पराएको मान्छे हो, एकदम मनपर्छ।
उहाँले गरेको काम मनपर्छ तपाईँलाई?
र उहाँ जस्तो मान्छे चाहिँ हाम्रो नेपालको लागि अत्यन्त आवश्यक छ।
आवश्यक छ।
आज हेर्नुहोस्, म अब नेपालको झन्डा बोकेर यहाँ किन यसरी हो त अन्तर्राष्ट्रिय आइरहेको छु? ल तपाईँ आफै भन्नु त, म जस्तै उहाँ पनि एउटा देशभक्त हो कि, त्यो मेरो भाइ हो कि, मेरो भाइ देख्नु भएन?
कसरी भाइ तपाईँको
म तपाईँ आफै भन्नु न, आज चाहिँ म मेयर बालेन शाहको त्यत्रो व्यक्तिलाई चाहिँ त्यो देखेर त्यो फेक भिडियो बनाएँ नि, दिक्क लागेर दुःख लागेर आज म यसरी आइरहेको छु भनेपछि
दिक्क लाग्यो, दुःख लागेर के गरे रियलै रहेछ भन्ने के लाग्छ भन्न चाहन्छु?
त्यो त हुन सक्दैन सर, त्यो त फेक, 100% फेक।
सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन चुम्मा गरेको भिडियो भाइरल भइरहेको छ। झट्ट हेर्दाखेरि भिडियो वास्तविक जस्तो देखे पनि तर निहालेर हेर्दा पनि भिडियो फेक भएको प्रष्ट देख्न सकिन्छ।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बालेन खबर युट्युब च्यानल र म रूपक बाँसुरी। तपाईँहरूको साथमा अबको 10-15 मिनट केही रमाइलो रोचक बालेन सम्बन्धी केही खबरहरू जानकारी दिँदैछु। अहिले चाहिँ सामाजिक सञ्जालमा बालेन शाह, काठमाडौँ महानगरपालिकाका बालेन शाहले सुनिता किस गरिराखेको भिडियो एकदमै भाइरल भइराखेको छ। सत्य तथ्य के हो कसो हो भनेर हामीले आज एकजना अतिथि बोलाएका छौँ। यही विषयमा हामी केही कुराकानी गर्नेछौँ र म के भन्न चाहन्छु भने तपाईँहरू दर्शकहरूलाई बालेन र सुनितामाथि दाग लाउने काम जसले गर्यो त्यसलाई कडाभन्दा कडा सम्बन्धित निकायले कारवाही गर्नुपर्छ। यसरी समाजमा, देशमा, जनतामा भ्रम छर्ने जस्ता यो नकारात्मक भिडियो बनाउने कसले आँट गर्यो, कसले दुस्साहस गर्यो, त्यसको खोजी नीति बालेन शाहले पनि गर्नेछन् र सरकारले, कानुनले पनि त्यस्ता व्यक्तिहरूलाई समातेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्न चाहन्छु। र आज हाम्रो साथमा अतिथि को ल्याएका छौँ भनेर तपाईँहरू हेर्नलाई हतार हतार गरेर बसिराख्नु भएको छ। आउनु, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद छ सर। भन्नुहोस्।
बालेन शाह, उता उता फर्किदिनु होला।
हजुर
काठमाडौँको मेयर बालेन शाह तपाईँलाई कस्तो लाग्छ?
हजुर, उहाँ त एकदम अत्यन्त राम्रो मान्छे हो। हेर्नुहोस्, स्वदेश होइन विदेशलाई सम्मान गरेको व्यक्ति हो,
ए, विदेशले पनि सम्मान गरेको व्यक्ति हो।
लगिसक्यो ब्रिटेनले सम्मान गरिसकेको व्यक्ति हो।
हजुर, मन पर्यो त्यसो भए।
ए सारा नेपाली मन पराएको मान्छे हो, एकदम मनपर्छ।
उहाँले गरेको काम मनपर्छ तपाईँलाई?
र उहाँ जस्तो मान्छे चाहिँ हाम्रो नेपालको लागि अत्यन्त आवश्यक छ, आवश्यक छ।
आवश्यक छ। के के काम मन पर्यो तपाईँलाई?
उहाँले गरेको हरेक काम मन परेको छ। हेर्नुहोस् सर, हरेक काम मन परेको छ।
हरेक काम मन परेको छ है?
उहाँले चाहिँ अहिलेसम्मको इतिहासमा नगरेको काम गर्नुभएको छ, तपाईँलाई थाहा छैन?
ए,
बालेन भनेर चाहिँ आज बच्चादेखि वृद्धसम्मको मुख मुखमा बालेन छ।
तपाईँ पनि बालेनले गरेको काम राम्रो छ भन्नुहुन्छ है?
राम्रो छ बालेनको काम कार्य अत्यन्त राम्रो छ। ल
अहिले सामाजिक सञ्जालमा बालेनको एउटा भिडियो भाइरल भइराखेको छ सामाजिक सञ्जालमा, सुनिता माथि किस गरेको के भन्न चाहनुहुन्छ यसलाई?
हजुर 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 हजुर, त्यो त अत्यन्त नराम्रो कुरा हो के। यो चाहिँ कस्तो हुन्छ नि, राम्रा काम गर्ने व्यक्तिको लागि चाहिँ एउटा एकदम अत्यन्तै एउटा भनौँ न, कसरी तल झार्नुपर्छ, कसरी गिराउनुपर्छ होइन, उसले कसरी दबाउनुपर्छ भन्ने कुरा एउटा हुन्छ नि, त्यो लान्छना लगाउनु खोजेको तर नपाएर एउटा चाहिँ हुन्छ नि त त्यो पलचाल जस्तै एउटा काण्ड लगाएर फसाउनु मात्र खोजेको छ। र यस्ता व्यक्तिहरू चाहिँ कडाभन्दा कडा कारवाही गर्नु आवश्यक छ अहिलेको समयमा
ए, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
पर्छ।
त्यो चाहिँ के कम्प्युटरले बनाएकै होला जस्तो लाग्छ तपाईँलाई?
कम्प्युटरले बनाएको छ, त्यो त्यस्तो हुनै सक्दैन। बालेन शाह जस्तो व्यक्ति यस्तो सानोतिनो कुरामा फस्दैनन् के,
बालेनको विरोधीले कम्प्युटर युज गरेर अथवा के गरी त्यो भिडियो बनाएको भन्न चाहनुहुन्छ।
हजुर हजुर, हो, भिडियो बनाएको हो, त्यो चाहिँ बनाएको चाहना बनाएकै हो।
तपाईँले गेस सही गर्नुभयो, हामीलाई पनि त्यस्तै लाग्छ, हामी त्यो पताउँदै पताउँदैनौँ होइन।
हो हो हो। आज हेर्नुहोस्, म अब नेपालको झन्डा बोकेर यहाँ किन यसरी अन्तर्वार्ता दिन आइरहेको छु? ल तपाईँ आफै भन्नु त, म जस्तै उहाँ पनि एउटा देशभक्त हो कि, त्यो मेरो भाइ हो कि, मेरो भाइ देख्नु भएन, मभन्दा सानो भाइ हो कि, मेरो उमेरले ऊ मभन्दा कान्छो हो भाइ,
कसरी भाइ तपाईँको? ए
बुझ्नु भएन कुरा, उमेरले भाइ हो,
उमेरले तपाईँ पनि एउटा देशभक्ति वा झन्डा बोकेर अन्तर्वार्ता दिन आउनु भएको छ, देशप्रति माया छ तपाईँलाई।
झन्डा बोकेर म चाहिँ हो आएको म, माया छ। अब हेर्नुहोस् न, अब देशमा यस्ता गद्दारहरूले सबै बर्बाद बनाए, लुटे खाए होइन, तपाईँले देख्नु भएको छ नि, बालेन जस्तो साहसको मान्छे आउनुपर्छ के, अनि बल्ल देश विकास हुन्छ के।
बालेन शाह एउटा मात्र होइन, हजारौँ लाखौँ जन्मिनुपर्छ नेपालमा, आउनुपर्छ भन्न चाहनुहुन्छ।
त्यही हो सर,
वाह, तपाईँको विचार सही हो।
हो कि ल भन्नुहोस् त, हो कि भन्नु त।
आगामी दिनमा बालेनले के कार्य गर्दा तपाईँलाई अझ खुसी लाग्छ, जनतामा आज के गर्दै हुन्छ जस्तो लाग्छ?
बालेन शाहले के गर्दा ठिक हुन्छ भन्दाखेरि, जस्तै बालेन शाह जस्तै हाम्रा देशभरका मेयरहरूले काम गर्दैदेखि अत्यन्त खुसी हुन्छु कि म चाहिँ होइन।
ए
बालेनले एउटा काठमाडौँमा एउटा यस्तो सुन्दर सहर जस्तो चाहिँ बनाएर आउनुभयो नि, नमुना सहर, तर त्यस्तै नेपालको कुना काप्चा जति विकास हुने मेयरहरू जन्मेदेखि सिकेदेखि उहाँको कार्यबाट भएदेखि हाम्रो नेपाल त आहा सुन्दर नेपाल भइहाल्थ्यो सर।
काम त तपाईँको यो नेपालभरि मेयर जति छन् उनीहरूले काम गरेका छन्।
हजुर।
बालेनले गरेको काम चाहिँ पर्दामा आएको भएर जनताले थाहा पाएको हो र बालेनलाई वा वा भने बालेन बाहेक अरू मेयरले पनि काम त गरिराखेको छन् नि, छैनन् र?
अब एउटा धरानको एउटा मात्र दुईजना मात्र निक्ले के देखिए, अरू त मेयर त खोइ कहाँ गए गए कहाँ गए?
ए
धनगढीको मेयर भन्नु परेन।
अनि ए धरानको अनि अर्को मेयर नै छन् बालेन, हर्क अनि अर्को के
धरानको मेयर, धरानको अर्को धर्म अर्को साङमा
गोपी हमाल।
गोपी हमाल, हाम्रो यहाँ क्याम्पस सरहरूले काम
गोपी हमाल हो, तिनजना आयो। सरी मैले त्यो बिर्सेँ, अब के गर्नु होइन, बिर्सिने बानी भएर मान्छे। तिनजना मेयर आयो, अरू मेयर त गए।
अनि हाम्रो ठाउँमा गाउँमा चाहिँ छैन, तपाईँको गाउँठाउँको चाहिँ मेयर छैनन्, उनीहरूले काम गरेको पर्दामा नआएर त हुन्छ नि।
अब मलाई नै थाहा छैन मेरो गाउँमा को मेयर छ के मेयर छ
तपाईँलाई थाहा छैन, किन थाहा पायो?
थाहा छैन,
तपाईँको कर्तव्य होइन, थाहा पाउनु पऱ्यो नि।
खै त अहिलेसम्म थाहा छैन। त्यो थाहा भन्दा न यहाँ सुन, यहाँ सुन्नुहोस्, काम राम्रो गर्नु पर्यो कि मिडियामा आउनलाई, सबैले बोल्नलाई, देख्नलाई सबैले राम्रो काम गरेको आयो त, राम्रो कामै गर्दा कसरी आउँछ होइन भन्नु त।
उनीहरूको मिडियामा आएको मात्र चिन्जान हुन्छ।
म नुवाकोटमा जन्मे मान्छे, मलाई कुन मेयर मलाई थाहै छैन, तपाईँ आफै भन्नु न। आज चाहिँ म मेयर बालेन शाहको त्यत्रो व्यक्तिलाई चाहिँ त्यो देखेर त्यो फेक भिडियो बनाएँ नि, दिक्क लागेर दुःख लागेर आज म यसरी आइरहेको छु भनेपछि
दिक्क लाग्यो, दुःख लागेर के गरे रियलै रहेछ भन्ने के लाग्छ भन्न चाहनुहुन्छ?
त्यो त हुन सक्दैन सर, त्यो त फेक, 100% फेक,
फेकै हो,
फेकै हो, त्यो झुटो। अरूले चाहिँ अरू अरू मान्छेहरूले चाहिँ होइन।
रियलै होइन होला है
हेर्नुहोस् न, राम्रो काम गर्ने मान्छेलाई कसरी दबाउँ, के दबाउँ, कताबाट हुन्छ, पछि पारौँ भन्ने हाम्रो नेपालीकै पहिलेदेखि परम्परा जस्तै भएको छ कि सर होइन। अब जस्तै अहिले हेर्नु न, हिजोको उज्यालो दिने व्यक्ति कुलमान घिसिङ जस्ता व्यक्तिलाई धरी यस्तो केपी ओली जस्ता सरकारले दबाउन खोजिरहेको छ भन्दाखेरि कुलमान जस्ता मान्छेलाई तपाईँले देख्नु भएको छ भन्दा यो बालेन शाहलाई त गर्ने नै भयो नि सर।
तपाईँको।
राम्रो राम्रो मान्छेले कहिले कहाँ कहाँ आउन दिएको छ, कहाँ दिएको छ, कहाँ दिएको छ?
हजुर, अगाडि बढ्न दिएको छैन।
दिएको छैन।
तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म त कसरी अगाडि बढ्नु सर?
तपाईँलाई बालेनको काम देखेर बालेन जस्तै बनौँ, बालेनको जस्तै कार्य गरौँ भन्ने अगाडि बढ्नु मन लाग्दैन?
त्यो त म त अवश्य छु नि सर। नेपालमा के गर्नु, अगाडि बढ्न केही ठाउँै छैन, कता अगाडि बढ्ने? आफै दौडे मात्र अगाडि बढे जस्तो देखिने मात्र के कुद्ने
बालेन त बढे त तपाईँलाई बन्न मन छ कि छैन भन्नु न सिधा।
ए त्यो त छ। तर मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि
बालेन जस्तै अब दोस्रो बालेन जसरी काम गर्ने आँट बोक्नु सक्नुहुन्छ तपाईँको क्षमता छ?
किन
झन्डा बोकेर मात्र घाँटीमा झन्डाएर मात्र हुन्छ?
नहुनु सर?
छ आँट छ, हिम्मत छ, छ
छ छ छ छ
छ।
छ त्यो नभए म यसरी नेपालको झन्डा बोकेर आज यसरी आउँथेँ त? तपाईँ आफै भन्नु न।
यो झन्डा आज मात्रै हो कि सधैँ बोक्नुहुन्छ?
यो झन्डा त म
सही सही कुरो,
सधैँ बोकिरहने झन्डा हो। यो मर्दा पनि मेरो शरीरमा भइरहने झन्डा हो, किनभने यो नेपालको झन्डा हो के, माया छ, गर्व छ।
माया छ, गर्व छ,
तर कुनै दिन यो झन्डा मासिने भने बडो पिर छ कि सर।
तर जोगाउन हामी हातेमालो गर्नुपर्छ, एकजुट हुनुपर्छ, सबैले राम्रो काम गर्दै अगाडि बढ्नुपर्छ।
पर्छ बनाइयो।
तपाईँको भनाइ
मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि बालेन जस्ता मेरो भाइ जस्ता युवा चाहिँ आयो भने बल्ल यो झन्डाको जोगिन्छ, महत्त्व हुन्छ र जोगिन्छ भन्ने मात्रै मेरो हो कि भनाइ।
महत्त्व हुन्छ।
तपाईँ त ग्रिन कार्ड पाएको मान्छे अरे होइन? ग्रिन कार्ड पाएको मान्छे देशको माया लागेर देशको अहिलेको स्थिति देखेर ग्रिन कार्ड त्यागेर फर्किनु भएको अरे नि त। देशलाई माया गर्छु, देशमा लड्छु, म बालेन जस्तै हुन्छु, कुलमान जस्तै हुन्छु, हर्क जस्तै हुन्छु, गोपी हमाल जस्तै हुन्छु भनेर फर्किनु भयो अरे त होइन?
एकदम सही हो सर। मलाई पाएकै हो, तर म यहीँ नेपालमा मर्छु, नेपालमा केही गर्छु भनेर फर्केको मान्छे हो म।
ग्रिन कार्डै पाएको
मैले पाएर त्यागेको, म विदेशको पाइलट टेक्ने मान्छे सर।
हो र?
मलाई कुन ठाउँमा जाउँ, जुन ठाउँमा जाने मलाई अवसर छ।
ए, अचम्म कुरो सुन्नु।
हजुर, तपाईँले नि यस्तो
तपाईँले म के गर्छु भनेर फर्किनु भयो, तर तपाईँकै ठाउँमा तपाईँकै ठाउँको मेयरलाई तपाईँले चिन्नुहुन्न
यस्तो हो कि सर, राम्रो काम गर्नु पर्यो। राम्रो काम गरेको थाहा हुन्छ त मलाई। म त राम्रो कामै गरेको छैन, मलाई के थाहा हुन्छ त्यो मेयर को कहाँ हो?
तपाईँले राम्रो काम गर्ने मेयरले मात्रै चिन्नुहुन्छ, अन्यलाई चिन्न आवश्यकता पनि भएन भन्नुभयो होइन?
त्यो चाहिँ एकदम 100% हो।
ल, यदि बालेन शाहको जुन फेक भिडियो भन्नुभयो तपाईँले, त्यो भिडियो बनाउने मान्छेलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
हजुर, त्यसलाई भेट्यो भने हामी जस्तै हजारौँ युवाले त्यसलाई सक्नेछौँ, तर विचारले सक्नेछौँ के, विचारले यस्तो गर्नुहुन्न।
कानुनको हातमा जिम्मा लगाइन्छ।
कानुन हातमा जिम्मा लगाइन्छ र कानुनले के गर्छ, तर विचारले गर्छ कि। बालेन शाहको विचार के हो, उहाँले गर्नु खोजेको कुरा के हो।
भनेपछि तपाईँलाई विश्वास छ है कानुनले केही गर्दैन,
I सक्नेछौँ भन्दाखेरि काट्छौँ जस्तो यस्तो धम्की दिन खोजेको थियो होइन?
नेपालमा कानुन छ र सर? कहिले कानुन प्रयोग भएको? कानुन यदि हुन्थ्यो भने यस्ता भ्रष्ट नेता जति चाहिँ छन् नि अहिले नेपालमा, यस्तो च्याउ जस्ता उम्रेका यस्ताहरूलाई चाहिँ उहिले चाहिँ कहाँ पुग्थ्यो होला, सखा पारिसक्थ्यो होला, प्रब्लम हुन्थ्यो होला।
सफा पारिसक्थ्यो, भ्रष्टाचारी कम हुन्थ्यो।
दर्शकवृन्द, हामीले बालेन शाह, काठमाडौँ महानगरपालिकाको बालेन शाह र सुनिता डङ्गोलको सामाजिक सञ्जालमा यो भिडियो आइसकेपछि, नकारात्मक भिडियो आइसकेपछि के हो कसो हो भनेर बुझ्ने चेष्टा गरौँ। तर हामीले बुझ्दा यो सरासर गलत छ, यो गलत गर्ने मान्छेलाई चाहिँ भेटेर कारवाही गर्नुपर्छ भन्ने जस्तो लागेको छ। तपाईँले एउटा देशभक्ति, देशको बारे सोच्ने, देशप्रति माया गर्ने व्यक्तिको कुराकानी पनि सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको विचार कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भेटौँला।
Thank you.